आज चाहिँ म यो सकोया नेसनल पार्कमा आएको छु। यो सकोया नेसनल पार्कमा एउटा जेनरल सर्मन ट्री भन्ने छ होइन, त्यो चाहिँ वर्ल्डको सबैभन्दा लार्जेस्ट ट्री हो क्या गाइस। यो चाहिँ जेनरल सर्मन ट्रीको ट्रेल हो होइन, 1.5 माइल समथिङको ट्रेल छ। आउँदा चाहिँ उकालो रहेछ, जाँदाखेरि त यस्तो छ। सबै मान्छेहरू जर्मन के भन्छ जेनरल सर्मन गइरहेछ कि, तर about the same साइजको रुखहरू पनि यतातिर छ क्या गाइस। गाइस म तपाईँहरूलाई यो ट्री कति ठुलो छ भनेर तपाईँलाई देखाउँछु ल, मेरो साइज कम्पेयर गर्नु ल। हो, म यो रुखको छेउमा कति सानो देख्छ नि त होइन। वाह यार, यो रुखलाई फिल गर्दाखेरि आमा कस्तो चोइटै चोइटा परेको हुँदो रहेछ गाइस। Times up. यो सकोया रुख चाहिँ बरको रुखभन्दा धेरै ठुलो हुँदो रहेछ भनेर चाहिँ मैले यो रुखबाट थाहा पाएँ गाइस। कति म्यासिभ छ है यो ट्री, यसको ट्रङ्क मात्रै यत्रो देख्छ नि, यसको ट्रङ्कको भित्र म आउँदै रहेछु क्या। लुक एट this guys होइन। अनि अझ म यो माथिबाट चढेर हिँडिरहेको थिएँ कि, त्यतिखेर फिल भएको क्या कति म्यासिभ छ भनेर क्या। यसको लम्बाइ लिटरली होइन 100 मिटर होला, यति अग्लो मतलब ठुलो छ होइन। हेर्नु त ल, यत्रो रुख हुँदो रहेछ क्या। हाम्रो सखुवाको रुख त केही पनि होइन गाइस यो। अनि माथिबाट हेर्दा चाहिँ यस्तो लाग्छ कि बर र पिपलको जुन उयो छ नि डायमिटर, त्योभन्दा ठुलो डायमिटर यसको होला यार सायद यार, त्यत्रो म्यासिभ लडेको होइन। लिटरली यो बिग सर्मन जत्रै छ हेर्नु गाइस। यो पछाडि देखिराखेको ट्री छ नि, यो चाहिँ वर्ल्डको सबैभन्दा लार्जेस्ट ट्री बाई भल्युम। यसको नाम चाहिँ जेनरल सर्मन ट्री हो होइन। यो चाहिँ मलाई हेर्न लास्ट रहर थियो क्या गाइस, पुरा मन थियो क्या हेर्नको लागि। Finally I came here today होइन। त्यो अघि नै मैले खिचेको थिएँ नि भिडियोमा, त्यो त सानो हो यो, यसको अगाडि त यो लास्टै ठुलो छ, लास्टै। हाम्रोतिर हुने यो बर र पिपल छ नि गाइस, तिनीहरू पनि लास्ट ठुलो हुन्छ यार सर्कमफरेन्स हेर्ने हो भने। तर यसको चाहिँ हेर्नु नि त, तलदेखि माथिसम्म छ क्या, टुप्पैसम्म छ क्या, त्यो भएर पनि हो क्या। मान्छे कुरिरहेछन् पालै पिलो एक एकजना गर्दै फोटो खिच्नको लागि होइन। अब म चाहिँ यसको एक चक्कर हान्नु पऱ्यो कि गाइस, एक चक्कर हान्छ नि यहाँबाट निस्किन्छु क्या गाइस होइन। Alright guys, that was the end of the vlog. I'll see you guys in the next video. Till then, bye bye. What a coincidence, यार, हेर्नु त ठ्याक्क प्रपोज गरेँ क्या गाइस, मेरो भिडियो ठ्याक्क प्रपोज गरेँ क्या पछाडि। What a beautiful moment है।